पुलिसलाई देख्दा म लजाउँछु, मलाई देख्दा पुलिस लजाउँछन्।
ये तो लेटेस्ट न्यूज है।
कुन चाहिँ मरेका छन् नि नेपाली, कुन चाहिँ बाँचेका छन्? भात खाएर सास फेरेर हिँड्नु मात्रै बाँच्नु हो। हो त?
नगरपालिकाको सिपाहीलाई त्यहाँ पुर्याएपछि धोतीको जुम्रो टाउकामा पुग्यो भने मायाले घुमेको घुमै गर्छ अरे क्या, घुमेको घुमै गर्छ अरे क्या। त्यो पनि बालेनको धोतीको जुम्रो।
गजब बेइज्जती है।
आफैले भनेको त म बालेनको सिपाही भनेर, बरु मेरा सिपाही अलिक गतिला छन् हौ कि के हो खड्का। कति शुद्ध भयो तपाईँलाई थाहा छ? मेरा घरमा पुलिस जाँदाखेरि ए तपाईँको संसारको गब्बर सिंहलाई पक्रिन गयो जस्तो सारा ट्याङ्कर, यताबाट पनि ट्याङ्कर, उताबाट पनि ट्याङ्कर, सिआइबी है।
नेपाली हो नि,
मतलब अलग ही लेवल का बंदा था।
एकदम भर्याङ लगाएर मानौँ यस्तो आतङ्क कि केही छैन मानौँ संसार योभन्दा ठुलो टेररिस्ट त कोही छैन जस्तो।
चान्स पायो कि नेपालीले गर्छ।
मैले ब्याङ्कसँग लोन लिँदाखेरि मैले 50 लाख रुपियाँ लोन लिएको छु र 50 लाखको लोन लिँदाखेरि मैले 3 करोडको प्रपर्टी मैले स्वप गर्नु पर्यो हैन। तपाईँले 700 करोड लोन लिनु भएको छ। 700 करोड लोन लिनलाई तपाईँलाई थाहा छ कति करोडको प्रपर्टी सो गर्नुपर्छ?
चाहिँदैन, म गएर उभिँदाखेरि ब्याङ्कले लोन दिन्छ।
सर, हजुरले केपी ओली र प्रचण्डसँग डिनर पनि गर्नुभयो अरे हैन?
डिनर गरेको हो मैले। मेरो पाहुनालाई मिठो मसिनो जस्तो दुःख सुख जे खुवाउनु थियो मैले खुवाएँ, तर त्यसलाई पछाडि गएर मिडियामा ठुलो बनाइयो। रवि लामिछानेले त के भन्नुभयो भने, ओ दुर्गाजी चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो। मैले त्यतिखेर भने के तपाईँ घरमा चाहिँ केराका पातमा खुवाउँछन् भात भनेको थिएँ।
मेरो खराब पानी छ, मेरो खराब, मेरो खराब पानी छ।
मैले यसपालि टाइगर ब्रुअरी किने र मार्सी बियर ल्याउँछु भन्दाखेरि मलाई ल त मलाई कङ्ग्रेचुलेसन, बधाई छ, तपाईँ महान मान्छे। जो रक्सीको धन्दा मैले सुरु गरेँ नि, स्वास्थ्यबाट एकैचोटि रक्सीमा जाँदाखेरि मलाई बधाई छ भनेर भनेपछि कस्तो समाज छ मेरो समाज, मैले राम्ररी बुझेको छु। माफिया भनेको छ, डन भन्छन् हो। मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो, डनै हो।
डन हो तपाईँ,
अहिले काङ्ग्रेसले कस्तो कुरो उठायो, कहीँबाट पैसा उठाइन छ, अब बेसियालाई खोलौँ भन्दै थियो। अब विदेशमा लगेर भुटान नेपालीलाई भुटानी बनाएर बेच्दा पनि भएन, नेपाली चेली बेच्दा पनि भएन, अब यी खुलेआम बेसियालाई खोलौँ भन्दैछन् सांसदहरू। मुखमा नि च्याप्प समातेर मुखमा खेकारेर नि त्यो पहेँलो खेकार चाहिँ थुक्नु पर्ने क्या।
बात तो सही है।
के बोलेको त्यस्तो? त्यो बोल्नेले उसको परिवार ल्याएर राख्नु नि, उसको छोरी राख्नु।
ये बड़ी अच्छी बात कही आप।
हेर्नु न अनुहार कस्ता छन् यिनीहरूको, सबै गनाउने मुख लगाएर। अहिले त मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्।
तर यथा
म त यसो भन्छु नि त यिनीहरूलाई, एयरपोर्टमा कहीँ देख्यो भने तस्कर कता हिँडेको भनिदिन्छु अनि सिधै।
हामी यस्तै त हो नि ब्रो।
सिधै महाकसम सिधै त भनिदिन्छु त अनि तस्करहरूलाई के भन्नु त, ए तस्कर कता हिँडेको तिमीहरू भनिदिन्छु। जस्तो भर्खर विष्णु पौडेल पक्रिएका छन्, त्यो विष्णु रिमाल भन्ने छ अर्को मलसाप्रो, त्यसलाई पक्रिनु पर्नेछ। अर्को अजगर अली भन्ने छ, उसलाई पक्रिनु पर्नेछ। शङ्कर पोखरेल भन्ने छ अर्को, उसलाई पक्रिनु पर्नेछ।
ठुला ठुला माछा यिनीहरू।
माछा साछा होइन नि, के को माछा हुने यिनीहरू, पुइया माछा हुने, के को ठुला माछा, चोरेर खाने पनि माछा हुन्छ ठुला माछा, चोर हुन् नि यिनीहरू।
तर सामाजिक सञ्जालभरि ठुला माछा पक्राउ गरिसके
कसो खालको कुरा गर्नु तपाईँ त? के को ठुला माछा भनेको लुटेराहरू यिनीहरू। त्यस्तो मलाई यिनीहरू पनि मान्छे हुन्, चोर नै भनेको देशको चोर नै भनेको चोर होइन। कहाँ बेकार। एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। होइन, कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्नु पनि कति ढाँट्नु भनेको। उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेछ। कोप्टो पारेर दिनुपर्छ क्या लात्ताले, तपाईँहरूले किन नहानेको?
पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुट्या हुन्छ अस्ति।
यिनीलाई नाङ्गै बनाएर खेदेको थिएँ नि, नाङ्गै बनाएर खेदेको थिएँ नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ। यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब दिनै लादो काट्ने गरी पेल्नुपर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन।
प्रचण्ड त अब श्रीलङ्कादेखि सिङ्गापुर हुँदै अब भाग्दैछन् भनेर जतासुकै न्युज सामाजिक सञ्जालभरि विज्ञहरू बोल्न सुरु गरे।
कुन विज्ञ हो त्यस्तो हेर्नु त? बिहान उठेर बुढीले पकाइदिएको भात पनि पचाउन नजान्ने विज्ञ, नसक्ने ती पनि विज्ञ हुन्।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
विदेशबाट भन्थे होइन आमा बुवा भोट हाल्नु घन्टीलाई होइन भने हामी घर आउँदैन भन्थे, अब आउँदा घरै छैन किन आउनु? त्यस्ता कुलाङ्गारहरूले किन आउनु यहाँ? बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो। म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलेछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा। अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि त उताबाट, पार्टी फुटाएर आइज। तै हो ऊ पनि गयो कसेर प्रधानमन्त्री हुनलाई कुर्ता सुरुवाल त कति सिलाएछ सिलाएछ।
होल्डिङ सेन्टरमा भएको डुबानको विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, यताबाट लगेर उता ओल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो यताबाट डुबाएर लगेर उतापट्टि अर्को खोलामा लगेर हाले, त्यही त हो नि।
बात त सही है।
रवि लामिछाने त तपाईँले कस्तो खालको कुरा गर्नु? रवि लामिछाने पनि कुरा गर्ने हो?
देशकै शक्तिशाली त्यागी भन्छन्, विश्वको त्यागी भन्छन् फेरि आजभोलि।
र के शक्तिशाली के कुन त्यागेको छ? सबै त्यागेको छ त उसले त।
फेरि प्रधानमन्त्री पनि हुनुहुन्न उहाँ, मन्त्री पनि हुनुहुन्न।
उसले अमेरिका पहिला नेपाल त्यागेर अमेरिका गए, अमेरिकामा छोरी त्यागे, स्वास्नी त्यागे, अर्को स्वास्नी त्यागे, छोरो त्यागे, नागरिकता त्यागे, ग्यालेक्सी टिभी त्यागे, सहकारी त्यागे, जम्मै त्यागे त। अब
ए भनेपछि त्यो प्रकारको त्याग भन्नुभयो तपाईँ।
त्यो प्रकारको त्याग। अनि उसैले भने होइन, विदेशका गल्ली गल्लीमा मुख कस्तो बनाएर चाहिँ नि बनाएको थियो यस्तो, त्यो हेरेर चाहिँ फ्री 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 गरेको।
ए बाबा चोरले लगेर फलान ठाउँमा राखेछ हौ भन्दा मलाई लगेर थुन हो तेरीमा टोक्ने। गुरु म माथि कम्ती अन्याय भएको हो त। तस्करहरूले देश सके मारवाडीले भनेर भन्दाखेरि मलाई युवा सङ्घले कालो मोसो दलो होइन दली पो हाल्यो त उता आलो बागडामा दलिहाल्यो। अहिले त मैले के गरेको छु भने एक जोर लुगा सँगै बोकेर हिँड्छु, दलो भने खाटको धोयो र अर्को लुगा लगायो हिँडेको।
राजनीतिक दलहरूले खासै विकास र उद्योग धन्दा खोल्नुपर्छ, रोजगार दिलाउनुपर्छ भन्ने कुरातर्फ त्यति ध्यान दिएको पाइँदैन।
होइन नि, यस्तो यस्तो तपाईँलाई म एउटा कुरो सिम्पल कुरो के भन्छु भने नि, उनीहरूलाई भिजन छैन,
भिजन र कन्सेप्ट लिएर अगाडि आउनुहुन्छ।
Yeah.
उनीहरूलाई आइडिया छैन।
Yes.
मैले भने त रोल्पाको मास्टर आएर अर्थमन्त्री बनाएको छ, डडेलधुरामा नि भिरमा हग्ने मान्छे आएर चाहिँ प्रधानमन्त्री बनाएको छ।